हिजो क्लास पनि मैले सुरुदेखि नै फर्स्टबाट नै जात जाति र धर्म संस्कृति सम्बन्धीको यो प्रश्न नै अगाडि बढाएँ मैले। ल, पहिलो प्रश्न तपाईँहरूको लागि स्क्रिनमा देखिसकेको छ। पहिलो प्रश्न हेर्नु त, देउकी प्रथाको केन्द्र भनेर कुन मन्दिरलाई मानिन्छ भनेर सोधेको छ। ल, अप्सन हेर्नु, त्रिपुरा सुन्दरी बैतडी, उग्रतारा डडेलधुरा, मेलौली बैतडी, शैलेश्वरी डोटी। देउकी प्रथाको केन्द्र भनेर कुन मन्दिरलाई मानिन्छ? समय परिवर्तन भयो, 20 मिनट चाहिँ अलि फरक भयो है, हामी 9 बजेबाट गर्ने भयौँ। समय नमिलेका कारणले गर्दा। कोलपुरबाट आउनुभएको छ रबिनजी, ओके नमस्कार, स्वागत छ तपाईँहरूलाई। धीरज शाह पनि आउनुभएको छ, नमस्ते भन्नुभएको छ। नमस्ते नमस्ते। क्लास कहिले कहिले हुन्छ? अबदेखि हामी रेगुलर गर्ने प्रयासमा छौँ। सन्डे मन्डे ट्युसडे चाहिँ तपाईँहरूको जीके हुन्छ, वेडनेसडे थर्सडे फ्राइडे चाहिँ आइक्यू हुन्छ है अबदेखि। ल, सन्डे मन्डे ट्युसडे चाहिँ 9 बजे जीके, वेडनेसडे थर्सडे फ्राइडे चाहिँ आइक्यू हुन्छ। ल, एबिसिडी कमेन्ट गर्नुहोस् त, कुन मन्दिर चाहिँ देउकी प्रथाको केन्द्र मन्दिरको रूपमा मानिन्छ? ओके, मेलौली मेलौली भन्नुभएको छ धेरै साथीहरूले है, मेलौली भनिराख्नु भएको छ धेरैजना साथीहरूले। ओके, ल आजको पहिलो प्रश्नको रूपमा हामीले सोधेका थियौँ देउकी प्रथाको केन्द्र भनेर कुन मन्दिर लगाइन्छ? मन्दिरमा चढाउने प्रथा हो देउकी प्रथा भनेको। आफ्नो भाकल पुरा गर्नको लागि चाहिँ चेलीलाई मन्दिरमा चढाउने, मन्दिरमा चढाइसकेपछि बिहे पनि गर्न नमिल्ने हो है देउकी प्रथामा। यो बैतडीको मेलौली मन्दिरमा चाहिँ देउकी प्रथाको केन्द्रबिन्दु भनेर मानिने गरिन्छ। आजको लागि दोस्रो प्रश्न यस प्रकार रहेको छ, स्वयम्भूका दुई आँखाले के जनाउँछ भन्ने प्रश्न छ। सूर्य र चन्द्रमा, लक्ष्मी र सरस्वती, धरती र आकाश, करुणा र स्वज्ञान। ल भन्नुहोस् त, स्वयम्भूका दुई आँखाले के के जनाउँछ भन्ने प्रश्न छ आजको दोस्रो प्रश्न। सूर्य र चन्द्रमा, लक्ष्मी र सरस्वती, धरती र आकाश, करुणा र स्वज्ञान। ल, सेयर गर्नु छुट्नु भएको साथीहरू यसो सेयर गरिदिनुहोस् है, सेयर गर्नु भएको छैन धेरै साथीहरूले, ल सेयर गरिदिनु होला। आजको लागि दोस्रो प्रश्न, स्वयम्भूका दुई आँखाले के जनाउँछ भन्ने छ। सूर्य, चन्द्रमा, लक्ष्मी, सरस्वती, धरती, आकाश र करुणा र स्वज्ञान, चारवटा अप्सन राखेको छ है। ल ओके, धेरै साथीहरूले डिडी डिडी भनेर कमेन्ट गर्नुभएको छ है। ओके, धेरै साथीले डी भनेर कमेन्ट गर्नुभएको छ, कसैको त अहिले ए नम्बरकै 1 नम्बरकै एन्सर लेखिराख्नु भएको छ। हामी दोस्रो क्वेसनमा पुगिसकेका छौँ। ओके, ल स्वयम्भूका दुई आँखाले के बनाउँछ त? करुणा र स्वज्ञान, करुणा र स्वज्ञान। स्वयम्भूका दुई आँखाले करुणालाई र स्वज्ञानलाई चाहिँ जनाउँछ। दोस्रो आन्सर के भयो त? अप्सन डी भयो। आजको लागि तेस्रो प्रश्न यस प्रकार रहेको छ, गायत्री मन्त्र कुन वेदमा समावेश गरिएको छ? ऋग्वेद, अथर्ववेद, सामवेद, यजुर्वेद। चारवटा वेदहरूमध्ये गायत्री मन्त्र कुन वेदमा समावेश गरिएको छ? Option A Rigveda, option B Atharvaveda, option C Samaveda र अप्सन डी यजुर्वेद छ। ल भन्नु त, गायत्री मन्त्र कुन वेदमा समावेश गरिएको छ? मधेसबाट जोडिनु भएको छ रबिनजी, ल स्वागत छ तपाईँलाई, धेरै धेरै welcome है आजको सेसनमा। ल गायत्री मन्त्र कुन वेदमा छ भन्नु त? ऋग्वेद, अथर्ववेद, सामवेद, यजुर्वेद। गायत्री मन्त्र चाहिँ कुन वेदमा छ? ए लक, ऋग्वेदलाई लक हो धीरजजी। ल ओके, एलाई लक भन्नुभएको छ। गायत्री मन्त्र चाहिँ कुन वेदमा समावेश गरिएको छ भनेको प्रश्न थियो। जसको राइट आन्सर पनि के हो त? एलाई नै लक हो। ऋग्वेदमा चाहिँ गायत्री मन्त्र समावेश गरिएको छ है। गायत्री मन्त्र त्रिबाट री बनाइदिने, ऋग्वेदमा चाहिँ गायत्री मन्त्र समावेश गरिएको छ। चौथो प्रश्न आजको लागि यस प्रकार रहेको छ, कालिन्चोक भगवती दोलखामा पर्छ भने पलाञ्चोक भगवती कहाँ पर्छ? कालिन्चोक भगवती दोलखामा पर्छ भने पलाञ्चोक भगवती कहाँ पर्छ भन्ने प्रश्न छ। Option A Baglung, option B Sindhuli, option C Sankhuwasabha, option D Kavre. ल भन्नु त, कालिन्चोक भगवती दोलखामा पर्छ भने पलाञ्चोक भगवती कहाँ पर्छ? आजको लागि चौथो प्रश्न। ल यसको पनि डिडी भनेर आन्सर लेखिराख्नु भएको साथीहरूले। ल धेरै साथीले डी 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 भनिराख्नु भएको छ है।
हो। पलाञ्चोक आयो भने के छ? कुन जिल्लाको पछाडि पलाञ्चोक छ? बागलुङ पलाञ्चोक, सिन्धु पलाञ्चोक, शङ्खचूडा पलाञ्चोक, काभ्रे पलाञ्चोक। काभ्रेको पछाडि पलाञ्चोक छ। पलाञ्चोक भगवती भएको कारणले गर्दा काभ्रे पलाञ्चोक भनेको नाम चाहिँ खास काभ्रे हो। अनि पछाडि पलाञ्चोक छ भने काभ्रे पलाञ्चोक, काभ्रेमा चाहिँ पलाञ्चोक भगवतीको मन्दिर रहेको छ भन्ने है। ल आजको लागि पाँचौँ प्रश्न यस प्रकार रहेको छ, आशुतोष भनेर कुन भगवानलाई चिनिन्छ? गणेश, कर्ण, शिव, बलराम मध्ये कुन भगवानलाई आशुतोष भनेर चिनिँदो रहेछ? ल भन्नु त, आशुतोष भनेर कुन भगवानलाई चिनिन्छ भन्ने पाँचौँ प्रश्न छ। आशुतोष भनेर कुन भगवानलाई चिनिन्छ? गणेश, कर्ण, शिव, बलराम। शिवलाई हो? पक्का हो? ल गणेशलाई चाहिँ दण्डीराज, कर्णलाई दानवीर, बलराम भने हलधर र आशुतोष भने चाहिँ को हुन् त? शिव भगवान नै हुन् है। आशुतोष भनेको शिवलाई नै चिन्ने गरिन्छ। ल आजको लागि छैटौँ प्रश्न यस प्रकार रहेको छ, वेदव्यासको जन्म कुन ठाउँमा भएको थियो? तनहुँ, पाल्पा, मुस्ताङ, सुनसरी। वेदव्यासको जन्म कुन ठाउँमा भएको थियो? तनहुँ, पाल्पा, मुस्ताङ र सुनसरी। एबिसिडी चारवटा अप्सन राखेको छ। ल फटाफट कमेन्ट गर्नुहोस् त, एबिसिडी को आधारमा वेदव्यासको जन्म कुन ठाउँमा भएको थियो? वेदव्यासको जन्म तनहुँ, पाल्पा, मुस्ताङ, सुनसरी। ल करिना मौर्यजीले सी, ए अघि होला। मुना पन्थीजीले A, Raj Chaudhary A, Amrit Bidari A, Hiralal Prajapati D, Hiralal C, Chandra Rawal A, Srijanaji Shiv. अर्कै क्वेसन हेरिराख्नु भएको छ है। ल नेट स्लो भयो क्या? अघिकै क्वेसनको आन्सर आइरहेछ, मलाई मात्र नआउने रहेछ। ल अब आउँछ नि है, ए नै हो 100%। वेदव्यासको जन्म चाहिँ कुन ठाउँमा भएको थियो? वेदव्यासको जन्म चाहिँ तनहुँ जिल्लामा नै भएको थियो, तनहुँ जिल्लामा भएको थियो। अप्सन ए चाहिँ राइट। कतिजना साथीहरूले मिलाउनु भयो त? धेरै साथीहरूले ए भनेर मिलाउनु भएको छ है यो प्रश्न चाहिँ। धेरै साथीहरूलाई मैले हेरेको थिएँ, धेरै साथीहरूको ए भनेर राइट आन्सर दिनुभएको थियो। वेदव्यासको जन्म चाहिँ तनहुँमा नै भएको हो। ल तनहुँ। ओके ल आजको लागि सातौँ प्रश्न यस प्रकार रहेको छ। सातौँ प्रश्न हेर्नुहोस् त, गायत्री मन्त्रमा कुन देवताको बढी प्रशंसा गरिएको छ? इन्द्र, सूर्य, सरस्वती, विष्णु। गायत्री मन्त्रमा कुन देवताको चाहिँ अलिक बढी प्रशंसा गरिएको छ भनेर प्रश्न सोधेको छ। इन्द्र देवता, सूर्य देवता, सरस्वती देवता र विष्णु देवता। सबै ठिक भयो? ल ल बधाई छ धीरजजी, अहिलेसम्मको सबै ठिक गर्नुभएको रहेछ। गायत्री मन्त्रमा कुन देवताको बढी प्रशंसा गरिएको छ भन्ने प्रश्न छ। इन्द्र देवता, सूर्य देवता, सरस्वती देवता र विष्णु देवता मध्ये कुन देवताको बढी प्रशंसा गरिएको छ गायत्री मन्त्रमा? अप्सन बी है, गायत्री मन्त्रमा धेरै प्रशंसा गरिएको देवता भनेका सूर्य देवताको हो, इन्द्र देवताको ऋग्वेदमा हो। गायत्री मन्त्रमा सूर्य देवताको चाहिँ बढी प्रशंसा गरिएको छ। ल आजको लागि आठौँ प्रश्न यस प्रकार रहेको छ, सरस्वती पूजा कुन तिथिमा पर्छ? माघ शुक्ल पञ्चमी, माघ कृष्ण पञ्चमी, माघ शुक्ल तृतीया, माघ शुक्ल पूर्णिमा। ल भन्नु त सरस्वती पूजा कुन तिथिमा पर्छ? सरस्वती पूजा कुन तिथिमा पर्छ? माघ शुक्ल पञ्चमी, माघ कृष्ण पञ्चमी, माघ शुक्ल तृतीया, माघ शुक्ल पूर्णिमा। सबै मिलाइराख्नु भएको छ, अब यो पनि मिलाउनुहोस् है। सरस्वती पूजाको, सरस्वती पूजा कुन तिथिमा पर्छ? माघ शुक्ल पञ्चमी, माघ कृष्ण पञ्चमी। गलत भएको? ल यो भन्नु त, माघ शुक्ल पञ्चमी, माघ कृष्ण पञ्चमी, माघ शुक्ल तृतीया, माघ शुक्ल पूर्णिमा। दीपकजी आइरहेछ तपाईँको कमेन्ट पनि है, आइरहेछ आइरहेछ, देखेँ मैले। माघ शुक्ल पूर्णिमा, पूर्णिमा त हुने कुरै भएन। वसन्त पञ्चमी भन्छ नि त है सरस्वतीलाई। सरस्वती पूजा भनेको आज होइन त, आज सरस्वती पूजा भने कुन पञ्चमी हो? वसन्त पञ्चमी भनेर भन्छौँ। भनेपछि अन्तिममा चाहिँ पञ्चमी त्यही होला, पञ्चमी अन्तिममा पञ्चमी होला।
पूर्णिमा र तृतीया हुने कुरो भएन, पञ्चमी होला। अनि माघमै पर्छ सरस्वती पूजा, माघै होला। अब माघको शुक्ल पञ्चमी हो कि माघको कृष्ण पञ्चमी हो भन्ने मात्रै भयो कन्फ्युजन। त शुक्ल पञ्चमी हो कि कृष्ण पञ्चमी हो, दुईवटा मध्ये मात्रै रोज्नु पर्यो है। आजकै दिन होइन त सरस्वती पूजा? मेरो के छ कन्डिसन यो थाहा भएन, तर आजै मनाएको तिथि चाहिँ थाहा छैन, मनाउनु चाहिँ आजै मनाउनु भयो है। ए नै हो, आज नै हो, आज त आज हो, तर कुन तिथि हो? शुक्ल पञ्चमी हो कि कृष्ण पञ्चमी हो? ल कञ्चनजीले ए नै हो पक्का भन्नुभएको छ है। ल ए भनेपछि के भयो त? शुक्ल पञ्चमी हो। ल माघ शुक्ल पञ्चमीमा नै सरस्वती पूजा मनाइन्छ। सरस्वती शुक्लमा है, माघको माघ महिना, पञ्चमी त बसन्त पञ्चमी भन्छ, पञ्चमी थाहा भइहाल्छ, शुक्ल है, माघ शुक्ल पञ्चमीमा चाहिँ सरस्वती पूजा मनाउने। ल अर्को प्रश्न हेर्नुहोस् त, पशुपतिनाथ विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भयो? 1959, 69, 79, 89। पशुपतिनाथ मन्दिर चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भएको मन्दिर हो, कहिले सूचीकृत भयो? ल 1959, 1969, 1979, 1989। ल कति भन्नु? ए ल ठिक छ, ठिक छ, ओके भनिसक्नु भएको छ भने ठिक छ। ल अल्बर्ट प्रसाद उपाध्याय ए, ऋषि ढकालजी शुक्ल, स्वेती मण्डल ए, अम्बिका कोइराला ए। ल हामी अर्को प्रश्नमा गइसक्यौँ है। ए ल कर दिया जाए है। या इन्जिनियर नितेश राज श्रीवास्तव सर, पशुपतिनाथ मन्दिर चाहिँ कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भयो भन्ने प्रश्न छ हाम्रो आजको लागि नवौँ प्रश्न। इनिमिनी म्याङ्गो गर्दैछ। ल अप्सन पशुपतिनाथ मन्दिर, पशुपतिनाथ मन्दिर भनेको विश्व सम्पदा सूचीमा कहिले भएको? 79मा है, 1979मा पशुपतिनाथ मन्दिर विश्व सम्पदा सूचीमा सूचीकृत भएको थियो। ल 1979मा चाहिँ सूचीकृत भएको थियो है। ल आजको लागि दशौँ प्रश्न यस प्रकार रहेको छ, दुलाहा बिरामी परे हतियार प्रतिनिधि पठाई बिहे गर्ने चलन कुन जातिमा छ? दुलाहा बिरामी परिहाले, बिरामी पऱ्यो भने बिहे नरोक्ने, दुलाहाको सट्टा चाहिँ हतियारलाई प्रतिनिधि गरेर हतियारसँग बिहे गर्ने चलन कुन जातिमा रहेको छ? चेपाङ, थामी, झाँगड, थारू। विवाह दुलाहा बिरामी पऱ्यो भने हतियार प्रतिनिधि बनाएर विवाह गर्ने चलन कुन जातिमा रहेको छ भनेर आजको लागि हामीले दशौँ नम्बरको प्रश्न सोधेका थियौँ। ल कुन जातिमा रहेछ त यस्तो अजीब चलन भन्नु त? अन्दाजी भनेको पनि मिल्या हो त्यो? ए ल ठिक छ, जसरी पनि मिलाउनु भयो नि है। ओके, थारूमा हो। दुलाहा बिरामी परे हतियार प्रतिनिधि बनाएर पठाउने चलन, पठाएर बिहे गर्ने चलन कुन जातिमा प्रचलित रहेको छ भन्ने आजको दशौँ प्रश्न हामीले सोधेका थियौँ, जसको राइट आन्सर तपाईँहरूले लेखिसक्नु भएको छ है। धेरै साथीहरूले लेखिसक्नु भएको छ। हतियार विवाह चाहिँ, हतियार प्रतिनिधि पठाउने विवाह चाहिँ थारू जातिमा हुन्छ। ल 10वटा प्रश्नमध्ये कतिवटा प्रश्न चाहिँ मिलाउनु भएको छ त? 10वटा प्रश्नमध्ये कतिवटा प्रश्न मिलाउनु भयो आज? ल 10वटा प्रश्न हामीले सक्यौँ। अब एकछिन यसो हेरौँ है कसको कति मिल्या रहेछ। हाम्रो थारू साथीले डी भनेको छ, त्यही होला। अघिल्लो ल अघिल्लो चाहिँ 79मा है, 1979मा हो। 10वटा क्वेसन मध्ये कतिवटा क्वेसन थाहा भएन? ओहो, ल विनमजीको 4वटा मात्रै, करिनाजीको चाहिँ 8वटा प्रश्न मिल्या रहेछ। ल मेरो त 3वटा, सरोजी 3वटा, 8 10 8वटा मिल्यो है राहुलजीको। ल बधाई छ। जाने अरू नजाने थारू। सर भर्खर आएको, नवीन सर भर्खर आएको। ए 9 नम्बरको पशुपतिनाथ विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भएको भनेको थियो? 1979मा है। ल 10मा 9वटा मिलाउनु भएको छ रबिना खनालजीले। ल एकदमै बधाई छ 10मा 9वटा मिलाउनु भएकोमा। ल आजको लागि 11औँ प्रश्नमा गएँ म। 11औँ प्रश्न यस प्रकार रहेको छ, लतार्ने विवाह कुन जातिमा प्रचलित विवाह हो? थामी, लेप्चा, सन्त्याल, सतार। लतारेर विवाह गर्ने, लतार्ने विवाह चाहिँ कुन जातिमा प्रचलित विवाह हो भनेर सोधेको छ। सिंहजीको नौजी मैले डी भनिराख्नु भएको साथीहरूले, तर म आफै थारू भए नि मलाई थाहा नभएको कुरा। थारू जातिमा है हतियार प्रतिनिधि पठाएर बिहे गर्ने। ल लतार्ने विवाह चाहिँ कुन जातिमा प्रचलित विवाह हो भन्नुहोस् त। ल भर्खर आएँ 2मा 1। ओके राधिकाजी, ल लतार्ने विवाह चाहिँ कुन जातिमा प्रचलित विवाह रहेको रहेछ भन्नु त? थामी, लेप्चा, छन्त्याल, सतार। लतार्ने विवाह कुन जातिमा प्रचलित विवाह हो? थामी, लेप्चा, छन्त्याल, सतार। छन्त्याल हो। ल मेरो त 10वटा। लतार्ने विवाह चाहिँ कुन जातिमा प्रचलित विवाह हो भनेर प्रश्न सोधिएको छ। हेर्नु त यो चारैवटा अप्सन मध्ये कुन कुन नम्बरलाई लतारेर ल्याएर रहेछ त? लतार्ने विवाह चाहिँ र्याल निकाली निकाली लतार्ने होइन त, छन्त्याल न र तलाई चाहिँ लतारेर लिएको छ। लतार्ने विवाह चाहिँ छन्त्याल जातिमा प्रचलित विवाह रहेछ। छन्त्याल जातिमा प्रचलित विवाह है लतार्ने विवाह। ल आजको लागि 12औं नम्बरको प्रश्न यस प्रकार रहेको छ। विवाह गर्ने केटा र केटी पक्षका सम्धिहरू लडाइँ गर्ने परम्परा कुन जातिमा छ? बन्जारा, कुमाल, ब्यासी, शेर्पा। विवाह गर्दाखेरि सम्धिहरू केटा र केटी पक्षका सम्धिहरू एक आपसमा लडाइँ गर्ने प्रचलन कुन जातिमा रहेको छ भन्ने प्रश्न सोधिएको छ। Option A Banjara, option B Kumal, option C Byasi, option D Sherpa. ल भन्नु त केटा र केटी पक्षका सम्धिहरूको लडाइँ गर्ने परम्परा कुन जातिमा छ? ल ल दयाहाङको मुभीमा त छन्त्याल जातिले जस्तो लाग्यो। छन्त्याल नै है लतार्ने विवाह। ओके, विवाह गर्ने केटा र केटी पक्षका सम्धिहरूको लडाइँ गर्ने परम्परा कुन जातिमा छ? विवाह गर्ने केटा र केटी पक्षहरूका सम्धिहरू एक आपसमा लडाइँ गर्ने परम्परा कुन जातिमा छ भनेर सोधिएको छ। बन्जारा, कुमाल, ब्यासी, शेर्पा। बन्जारा बी फिक्स हो, कुमाल हो। हो, सम्धि सम्धि लडाइँ भनेको रुमालको लागि सम्धि सम्धि लडाइँ गर्छन्, त्यसैले जात कुन रहेछ? कुमाल रहेछ। विवाहमा रुमालको लागि सम्धि सम्धिहरू लडाइँ गर्छन्, त्यसैले जात कुन रहेछ? कुमाल रहेछ भनेर सम्झिने। ल आजको लागि 13औं नम्बरको प्रश्न यस प्रकार रहेको छ। नेपालमा लेप्चा सङ्ग्रहालय कहाँ रहेको छ? इलाम, चितवन, बर्दिया, पोखरा। लेप्चा सङ्ग्रहालय कहाँ छ? इलाम, चितवन, बर्दिया, पोखरा। नेपालमा लेप्चा सङ्ग्रहालय कहाँ रहेको छ? ल लेप्चा सङ्ग्रहालय है। कुस्ती गर्ने कुमाल। ल पोखरामा चाहिँ गुरुङ सङ्ग्रहालय पोखरामा रहेको छ। बर्दियामा के छ त? थारू सङ्ग्रहालय बर्दियामा छ। चितवनमा चाहिँ थारू सांस्कृतिक सङ्ग्रहालय चितवनमा छ। थारू सांस्कृतिक सङ्ग्रहालय चाहिँ चितवनमा रहेको छ। अनि लेप्चा सङ्ग्रहालय कहाँ छ त? इलाममा रहेको छ। लेप्चा, लेप्चे लाम, लेप्चे लाम, लेप्चाबाट लेप्चा सङ्ग्रहालय चाहिँ इलाम जिल्लामा रहेको सङ्ग्रहालय हो। कतिजना साथीहरूले मिलाउनु भयो त? धेरै साथीहरूले मिलाउनु भयो जस्तो लागेको छ। ल मैले नाम पढेँ, कञ्चनजीले मिलाउनु भयो, मेनुकाजी, धनवीरजी, मुनाजी, प्रकाशजी, आर्यनजी, प्रमिलाजी, सरोजजी, कविताजी, आरतीजी, अम्बिकाजी, सरिताजी, मनिषा, वन्दना, बिनम, धीरज, सरोज। ल धेरै साथीहरूले मिलाउनु भएको रहेछ। ल बधाई छ सम्पूर्ण साथीहरूलाई। आजको लागि हामी 14औं नम्बरको प्रश्नमा जान्छौँ। 14औं नम्बरको प्रश्न यस प्रकार रहेको छ। चेपाङ जातिको पुरोहितलाई के भनिन्छ? पाँडे, भुसाल, नाक्सो, फेदाङमा। चेपाङ जातिको पुरोहितलाई के भनिन्छ भन्ने प्रश्न छ। पाँडे, भुसाल, नाक्सो र फेदाङमा। चेपाङ जातिको पुरोहितलाई के भन्दो रहेछ? ल भन्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् एबिसिडी को आधारमा। चेपाङ जातिको पुरोहितलाई के भनिन्छ? पाँडे, भुसाल, नाक्सो र फेदाङमा। ल ल राधिकाजीको पनि मिल्यो, अब्याजीको पनि मिल्यो, गोमाजीको पनि मिल्यो, पाण्डे कमलजीको पनि मिल्यो। ल ठिक छ।
अब यो हेर्नु त, चेपाङ जातिको पुरोहितलाई के भन्दो रहेछ? भूषाल मगर, नाक्सो सुनुवार, फेदाङमा लिम्बू भने पाँडे भनेको कुन जाति रहेछ? चेपाङ जातिको पुरोहितलाई चाहिँ पाँडे भन्दो रहेछ। पुरोहितमा हेर्नु त, पाँडे भनेको चेपाङ जातिको पुरोहितलाई पाँडे भन्ने, भूषाल भनेको मगर जातिको पुरोहितलाई, नाक्सो भनेको सुनुवार जातिको पुरोहितलाई र फेदाङमा भनेको लिम्बू जातिको पुरोहितलाई। हामीलाई सोधेको थियो चेपाङ जातिको पुरोहितलाई के भनिन्छ? अप्सन एमा रहेको पाँडे। पाँडे चाहिँ कतिजनाले मिलाउनु भयो त? पाँडे त 100% ए हो, वीरेन्द्रजीले मिलाउनु भएको छ। ओके, चेपाबाट पाँडे हो, समृद्धिजीले पनि मिलाउनु भएछ, कञ्चनजीको पनि राइट भएछ, अम्बिकाजीको पनि भयो, अभ्यजी त हिपी भुर्रेमा हुनुहुन्छ होइन त, राधिकाजीको भयो। ल धेरै साथीको भयो है। ल चेपाङ जातिको पुरोहितलाई के भन्दो रहेछ त? पाँडे। चेपा हो नि त, पाबाट पाँडे भनेर सम्झिने। ल आजको लागि 15 नम्बरको प्रश्न यस प्रकार रहेको छ, कञ्चनजङ्घालाई इष्टदेवता मान्ने जाति कुन हो? कञ्चनजङ्घालाई इष्टदेवता कसले मान्छ? मेचे, थारू, माझी, लेप्चा। कञ्चनजङ्घालाई इष्टदेवता मान्ने जाति कुन हो भन्ने प्रश्न दिएको छ। मचे भएर रहेछ मेचे है, मेचे, थारू, माझी, लेप्चा। कञ्चनजङ्घालाई इष्टदेवता कसले मान्छ? पाँडेले चाहिँ मिल्यो, यो सबैको मिल्यो होला। ओके, पाँडे चाहिँ सबैको मिलाउनु भयो, सबैले मिलाउनु भयो। र कञ्चनजङ्घालाई इष्टदेवता मान्ने जाति कुन हो? कञ्चनजङ्घालाई इष्टदेवता मान्ने जाति कुन हो? मेचे, थारू, माझी, लेप्चा। ल धेरैले डी भनिराख्नु भएको छ, लेप्चा भन्नुभएको छ है। ल धेरै साथीहरूले यसको आन्सर डी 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 भनिराख्नु भएको छ। डीमा के छ त? लेप्चा छ। मेचेले नदीलाई, थारूले घोडालाई, माझीले चाहिँ भीमसेनलाई इष्टदेवता मान्छन्। मेचे जातिले नदीलाई, मेची नदी हो नि त, मेचे जातिले नदीलाई इष्टदेवता मान्दा रहेछन्, थारू जातिले चाहिँ घोडालाई इष्टदेवता मान्दा रहेछन् र माझी जातिले चाहिँ भीमसेनलाई इष्टदेवता मान्दा रहेछन्। अनि कञ्चनजङ्घालाई इष्टदेवता चाहिँ कसले मान्छ त? लेप्चा जातिले कञ्चनजङ्घालाई इष्टदेवता मान्ने रहेछ। ल धेरै साथीहरूले मिलाउनु भएको छ। यो आजको लागि अर्को प्रश्न यस प्रकार रहेको छ। ल शेर्पा, यो भयो। ल शेर्पा जातिको लिपिलाई के भनिन्छ? सिरिजङ्गा, रोङ, अखा, सम्बोट। शेर्पा जातिको लिपिलाई के भनिन्छ भन्ने प्रश्न छ। ल भन्नु त, शेर्पा जातिको लिपिलाई के भनिन्छ? सिरिजङ्गा, रोङ, अखा, मगर। शेर्पा जातिको लिपिलाई के भनिन्छ? ए हो, पक्का हो। लिपि भनेको लेख्ने, जस्तै नेपाली भाषाको लिपि देवनागरी हो नि त। नेपाली भाषा भनेको देवनागरी लिपिमा लेखिन्छ, देवनागरी लिपिमा नेपाली भाषा लेखिन्छ है। अनि त्यसभन्दा पछि यो लेख्ने यो अक्षरलाई जस्तै क ख, यो चाहिँ लिपिहरू हुन् कि, क ख भनेका लिपिहरू हुन्। हो त्यो शेर्पा जातिको लिपिलाई के भन्छ? शेर्पा भाषाको लिपि हो खासमा सिरिजङ्गा, रोङ, अखा र सम्बोट कुन लिपि हो भनेर भनेको छ। नेवारी भाषा ब्राह्मी लिपिमा लेखिन्छ। हो त्यस्तै शेर्पा चाहिँ कुन लिपिमा लेखिन्छ भन्ने प्रश्न है। ए जस्तो लाग्यो। सिरिजङ्गा भने शेर्पाको हो त भने, सिरिजङ्गा त लिम्बूको होला नि त, लिम्बूको लिपि हो सिरिजङ्गा। रोङ चाहिँ लेप्चाको लिपि हो, अखा चाहिँ मगर भाषाको लिपि हो, अनि सम्बोट भनेको त शेर्पाको लिपि हो नि त, शेर्पाको लिपि चाहिँ सम्बोट है। सिरिजङ्गा भनेको लिम्बूको, रोङ भनेको लेप्चाको, अखा भनेको मगरको, सम्बोटको भनेको शेर्पाको लिपि चाहिँ सम्बोट लिपि। ल आजको लागि अर्को प्रश्न यस प्रकार रहेको छ, 17औं प्रश्न हेर्नुहोस् त। मैथिली भाषाका महाकवि कसलाई भनिन्छ? कालिदास, सिद्धिदास आमत्य, लक्ष्मीप्रसाद देवकोटा, विद्यापति। मैथिली भाषाका महाकवि भनेर कसलाई चिनिन्छ? डी भयो त्यसो भए। मैथिली भाषाको महाकवि भनेर कसलाई चिनिन्छ? कालिदास, सिद्धिदास आमत्य, लक्ष्मीप्रसाद देवकोटा, विद्यापति। विद्यापति हो। कालिदास भने त संस्कृतिका हुन् है, संस्कृतिका, संस्कृति भाषाका। सिद्धिदास आमत्य भने चाहिँ नेवारी भाषाका महाकवि। लक्ष्मीप्रसाद देवकोटा भने नेपाली भाषाका महाकवि। अनि विद्यापति भने चाहिँ को रहेछन् त? मैथिली भाषाका महाकवि चाहिँ विद्यापति रहेछन्। कालिदास भने संस्कृति भाषाका महाकवि, सिद्धिदास आमत्य नेवारी भाषाका महाकवि, लक्ष्मीप्रसाद देवकोटा चाहिँ नेपाली भाषाका महाकवि, विद्यापति चाहिँ मैथिली भाषाका महाकवि भयो। ल आजको लागि अर्को प्रश्न यस प्रकार रहेको छ, थारू जातिले लगाउने काठको जुत्तालाई के भनिन्छ? हन्सुली, पोलो, बुलिङ, पाङदेन। थारू जातिले लगाउने काठको जुत्तालाई के भनिन्छ? हङ्सुली, पोलो, बुलिङ, पाङदेन। ल भन्नुहोस् त अब थारू जातिले लगाउने काठको जुत्तालाई के भनिन्छ? हङ्सुली, पोलो, बुलिङ, पाङदेन। विद्या भट्टराई। बी हो, पोलो हो। ओके, पाङदेन भनेको शेर्पा जातिले लगाउने शेर्पा महिलाको लुगा हो। शेर्पा जातिले लगाउने शेर्पा महिलाको लुगालाई पाङदेन भन्छ। बुलिन भनेको नेवारी महिलाले लगाउने सुनको गहना, नेवारी महिलाले लगाउने सुनको गहनालाई चाहिँ बुलिन भनेर भनिन्छ, सुनको गहना है। हङ्सुली भनेको थारू महिलाले लगाउँछन्, तर यो चाँदीको चन्द्रमा आकारको घाँटीमा लाउने चाँदीको चन्द्रमा आकारको गहना हो। हङ्सुली भनेको घाँटीमा लगाउने चाँदीको चन्द्रमा आकारको गहनालाई चाहिँ हङ्सुली भनेर भनिन्छ। र काठको जुत्तालाई के भन्ने? पोलो भनेर भन्ने है। ल पोलो राइट आन्सर। ल आजको लागि सेकेन्ड लास्ट प्रश्न 19औं प्रश्न यस प्रकार रहेको छ, राउटेले बोल्ने भाषालाई के भनिन्छ? ताजपुरिया, काइके, पाली, खाम्ची। राउटेले बोल्ने भाषालाई के भनिन्छ? चुरा होइन जुत्ता है। ताजपुरिया, काइके, पाली, खाम्ची। राउटेले बोल्ने भाषालाई के भनिन्छ भन्नु त? ल ताजपुरिया, काइके, पाली, खाम्ची राउटेले कुन भाषा बोल्छन्? ताजपुरिया भनेको राजवंशी भाषाले बोल्ने, काइके भनेको लेप्चा भाषाले बोल्ने, पाली भनेको बुद्धले प्रवचन दिने भाषा हो, बुद्धले प्रवचन दिने, खाम्ची भनेको राउटेले बोल्ने भाषा चाहिँ खाम्ची रहेछ। ल ए पख्नु है, ताजपुरिया भने राजवंशी, काइके भने डोल्पो भाषाले होला है, लेप्चाले होइन, सरी। काइके भने चाहिँ डोल्पो भाषाले बोल्ने हो, डोल्पो भाषाले बोल्ने भाषालाई काइके भन्छ, डोल्पो जातिले है, डोल्पो जाति।
ताजपुरिया भने राजवंशी जातिले, काइके भनेको डोल्पो जातिले, पाली भनेको बुद्धले दिने प्रवचन, खाम्ची भनेको राउटेले बोल्ने भाषा भयो। ल आजको लागि अन्तिम प्रश्न यस प्रकार रहेको छ। नेपाली इतिहासमा शृङ्गारिक कवि भनेर कसलाई चिनिन्छ? चित्तधर हृदय, शम्भुप्रसाद ढुङ्गेल, धर्मराज थापा, मोतीराम भट्ट। शृङ्गारिक कवि भनेर कसलाई चिनिन्छ भनेको छ है। खाम्ची खाम्जी, खाम्ची चाहिँ राउटे, खाम्जी चाहिँ चेपाङ। ल काइके डोल्पो, काइके डोल्पो। ल नेपाली इतिहासमा शृङ्गारिक कवि भनेर कसलाई चिनिन्छ? खाम्जी चेपाङ है। चित्तधर हृदय भनेका कवि केशरी, चित्तधर हृदय भनेका चाहिँ कवि केशरी, शम्भुप्रसाद ढुङ्गेल भनेका आँसु कवि, आँसु कवि, अनि धर्मराज थापा भनेका जनकवि केशरी, जनकवि केशरी धर्मराज थापा, मोतीराम भट्ट भनेका चाहिँ शृङ्गारिक कवि है। Option D Motiram Bhatt. ल हामीले 20वटा प्रश्न सोधेका थियौँ। 20वटा प्रश्नमध्ये कतिवटा प्रश्नको सही जवाब दिनुभयो तपाईँहरूले? ल भन्नुहोस् त, म फटाफट नाम कमेन्ट गर्छु, नाम कमेन्ट गर्नुहोस्, म भन्छु। एकजना चेपाङ जातिको नगर प्रमुखले भन्नुभएको खाम्ची भाषा हाम्रो भन्दै हुनुहुन्थ्यो। अब खाम्ची र खाम्जीमा चाहिँ कन्फ्युजन धेरै छ है। मैले बुझेअनुसार चाहिँ खाम्ची भनेको चाहिँ राउटे, खाम्जी भनेको चेपाङ हो, तर यसमा चाहिँ बुक अनुसार सबै अनुसार चाहिँ फरक फरक छ है। ल यो चाहिँ फरकै फरकै छ, खाम्ची खाम्ची अब जुन जुन अप्सनमा दिन्छ त्यही गर्ने है। ल कतिवटा मिलाउनु भएको छ त? 18मा आएको 3मा 1 मिल्यो। ओहो। ल अब हाम्रो क्लास चाहिँ भोलिदेखि ठ्याक्कै 9 बजे सन्डे मन्डे ट्युसडे हेर्नु है। सन्डे मन्डे ट्युसडे चाहिँ जीके हुन्छ 9 बजे र वेनसडे थर्सडे फ्राइडे चाहिँ आइक्यू हुन्छ है। ल आजको लागि यो रेगुलर क्लासमा जोइन हुन चाहनुहुन्छ भने हामीले यहाँ दिएको नम्बरमा वाट्सएप कल मेसेज गर्न सक्नुहुन्छ 9867278300। र सधैँ जसो नयाँ नयाँ टपिकको साथमा उपस्थित हुनेछौँ। भोलि पनि आजको लागि निर्धारण गरेका 20वटा प्रश्नहरू यति नै हुन्। भोलि पनि यही समयमा 9 बजेको समयमा चाहिँ सबै साथीहरू जोडिनु होला। भोलि नयाँ टपिकको साथमा उपस्थित हुनेछौँ। आजको लागि हामी छुट्टिन्छौँ। हस्, नमस्ते सबैलाई।